बिचमा अलिकति शिक्षा क्षेत्र बरालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ। र हिजो जुन आवश्यकताले हामीले हाई स्कुलहरू अथवा स्कुलहरू गाउँमा खोलेका थियौँ, अहिले तिनीहरू शून्य शून्य जस्तो, हिजोको जस्तो बस्ती गाउँमा छैन। स्कुलहरू मर्जरमा जानुपर्ने जस्तो अवस्थाहरू देखिएको छ। कलेजहरू पनि त्यस्तै त्यस्तै देखिन्छ र सङ्ख्या पनि कम छ र हामीले त्यसको व्यवस्थापन धान्न पनि मुस्किल परिराखेको अहिले देखिन्छ। सङ्ख्या भन्यो भने त्यो बेलाको सङ्ख्याभन्दा अहिले जनसङ्ख्या बढेको छ, तर कतिपय अरुणोदय एउटा नमुना हुन सक्छ, तर कतिपय विद्यालयहरू चाहिँ त्यो खालको अवस्थामा छ। टिचरहरू धेरै हुनुहुन्छ, तर टिचर जति पनि विद्यार्थी सङ्ख्या नभएको पनि हाम्रो देशको अहिलेको अवस्था छ। मैले समय समयमा यसमा सम्बन्धित पक्षको ध्यानाकर्षण चाहिँ गरिराखेको छु। यसका विभिन्न कारणहरू छन्। समय परिवर्तनशील छ, बलवान छ।
तपाईको डिजिटल माध्यम आँखा.com।